नेपाली कांग्रेसलाई सभापति शेरबहादुर देउवाले एक्लैको निर्णयले एमालेसँगको सत्ता सहकार्यमा त लगे, तर यसको समाधान भने कठिन बन्ने देखिन्छ। सरकारमा गइसकेपछि कांग्रेस नेताहरूले धेरै अपेक्षा गरिरहेका थिए, तर अहिले नेताहरूमा निराशा समेत छाउने खतरा बढेको देखिन्छ। सरकारमाथिका पेचिला प्रश्नकै कारण अहिले कांग्रेसमा उकुस मुकुस पनि देखिन्छ। कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले भनिरहेका छन्, सरकारका राम्रा नराम्रा कामको जिम्मेवारी दुवै पार्टीले लिनुपर्छ।
अहिले देशमा नेपाली काङ्ग्रेस र एमालेको सरकार छ। एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। शिक्षा मन्त्रालय एमालेकै साथीहरूले सम्हाल्नु भइरहेछ अहिलेसम्म पनि। तर यो कोलिसन सरकार हो। यसका गुरुदोषको सबै जिम्मेदारी हामी दुवै पार्टीले संयुक्त रूपमा लिनैपर्छ। हामीले केही राम्रो काम गरेका पनि छौँ, सरकार मार्फत केही गर्न सकेका पनि छैनौँ, गर्दै गरेका छैनौँ। राम्रो काम त्यो पनि होइन, सबै गरेका छौँ त्यो पनि होइन। तर राम्रो काम गर्नुपर्छ जनताको हितमा, व्यापक हितमा भन्ने हाम्रो साझा दृष्टिकोण छ, त्यो लक्ष्य छ। हामी त्यो गर्छौँ, गर्ने हामीले नै हो।
कांग्रेसले यस्तो दावी गरिरहे पनि सत्ता सहकार्य लामो समय जाला धेरैले शंका भन्ने गरिरहेका छन्। यस्तोमा एमाले मन्त्री फेर्ने गरी कांग्रेससँग प्रस्ताव गरिरहेको बताइन्छ, तर कांग्रेसले एकाध बाहेकका मन्त्रीलाई फिर्ता बोलाउन नसकिने गरी जवाब दिएको बताइन्छ। मन्त्रीहरू अत्यन्तै विवादित बन्दा समेत बोकेर हिँड्नुपर्ने बाध्यताका बीच सरकारका प्रवक्ताले पनि मन्त्री फेर्ने प्रधानमन्त्री केपी ओलीको चाहनालाई सांकेतिक रूपमा खुलाएका छन्।
केही गरेन, केही गरेन, केही गरेन भने मान्छेलाई चाहिँ के हुन्छ भने भिजुअल अहिले चाहिँ ट्याक्क एउटा बच्चाले चाहिँ तपाईँको भनौँ राति चाहिँ जुन आफ्नो बाउसँग हिँडिरहेको टलक्क माथि चाहिँ आकाशमा जुन देख्यो होइन, बा मलाई त्यो जुन झारिदिनु भनेर भन्यो। त्यस्तो चाहिँ कल्पना गर्छन् हाम्रो नेपालमा कि त्यसो चाहिँ बच्चालाई चाहिँ जुन मन पऱ्यो भने जुन झारिदिने जस्तो चाहिँ त्यति चाहिँ असम्भव गाह्रो कुरा पनि किन नगरे भनेर भन्ने कुरो त।
मन्त्री फेर्न चाहने प्रधानमन्त्री केपी ओलीको चाहनामा कांग्रेस सभापति शेरबहादुर देउवा सहमत होलान् कठिन देखिन्छ। कांग्रेसको आन्तरिक राजनीतिमा आएको बदलाव र शक्ति सन्तुलन नै बिग्रिने खतराका बावजुद देउवाले मन्त्रीलाई यथावत राखेर शक्ति सञ्चय गर्नतर्फ लाग्ने कतिपयको शंका छ। यद्यपि सरकारको एक वर्ष कार्यकालमा भने कांग्रेस सन्तुष्ट हुन सकेको छैन। कांग्रेसले सत्ता समीकरणको बचाउ पनि मन नलगाएरै गरिरहेको छ। कांग्रेसले सरकारको एक वर्षलाई मिश्रित भनिरहेको छ।
यो एक वर्षमा केही राम्रा कुराहरू पनि भएका छन्। अब निजी क्षेत्रलाई चलायमान गर्नको लागि 5वटा विधेयक पारित भएको छ, कानुन बनेको छ। त्यस्तै गरेर अन्य नागरिक सम्बन्धी कानुनदेखि लिएर कतिपय कानुनहरू चाहिँ पारित भएको छ, अरू पनि कानुनहरू पारित हुने क्रममा छ। त्यस अर्थमा यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
सरकार निर्माण गर्ने, सत्ता सञ्चालन गर्ने र सेवा प्रवाहमा देखाउने व्यवहारमा जनताले प्रत्यक्ष हेरिरहेको भन्दै कांग्रेस सहमहामन्त्री जीवन परियार पनि सरकारको काममा सन्तुष्ट देखिन्नन्।
हामीले बहुदल ल्याएकै पनि तपाईँको 48 सालदेखि 46 सालदेखि हिसाब गऱ्यो भने धेरै लामो समय हामीले पुरा पार गरिसकेका छौँ। विशेष गरी सत्तामा काङ्ग्रेस, एमाले र माओवादी छौँ। अहिले पछिल्लो दिनको तुलना गर्ने हो भने त झन्डै झन्डै माओवादी पार्टी पनि अरू दल सरह भइसक्न लागिसक्यो। पटक पटक हामी सरकारमा पुगेका छौँ। हामीले सरकारमा पुग्दा कस्तो किसिमको डेलिभरी गर्न सक्यौँ यो आम जनताले अहिले हेरिरहेका छन्।
कांग्रेसमा सत्ता सहकार्यलाई लिएर चर्को असन्तुष्टि र मतभेद चलिरहेकै बेला देउवाले भने मौनता साध्दै आएका छन्। पार्टी अनुशासन पालना नगरिएको भन्दै चित्त समेत दुखाउने गरेका देउवाले ओली नेतृत्वको सरकारलाई दिएको साथ टिकाइराख्न सक्लान् चासो भन्ने देखिन्छ। अझ कांग्रेस नेताहरूले कहिलेसम्म कांग्रेस सत्ता निर्माणको सहयोगी बन्ने हो भन्दै प्रश्न समेत गरिरहेका छन्। यस्तोमा सरकारका मन्त्रीहरूको पनि एकपछि अर्को गर्दै ठूला घोटाला प्रकरण सार्वजनिक भइरहनु र घुस लिएको आरोप चर्को बन्दै जानुलाई पनि कांग्रेसको सत्ता सहकार्यको जोडलाई थप जटिलतातर्फ लिएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।